नमस्कार, तपाईहरुलाई शब्द एकाडेमी नामको हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई यो एमबीएस सेकेन्ड सेमेस्टर टियु अन्तर्गतको एमबीएस सेकेन्ड सेमेस्टरमा अहिले पढाइ भइरहेको प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्ट विषयमा रहेका केही न्युमेरिकल पार्टहरूको भिडियोहरू प्रस्तुत गर्न गइरहेको छु। यो मेरो पहिलो प्रयास हो। पहिलो प्रयासमा मैले ट्रान्सपोर्टेसन प्रब्लमबाट सुरु गर्दैछु। बिस्तारै यो अपरेसन म्यानेजमेन्ट अन्तर्गत, प्रोडक्सन अपरेसन म्यानेजमेन्ट अन्तर्गत रहेका सबै न्युमेरिकल पार्टहरू र तपाईहरुको सल्लाह सुझाव र अनुरोध अनुसार अन्य विषयका भिडियोहरू पनि क्रमिक रूपमा ल्याउने तपाईहरुमा बाचा गर्दै यो सानो भिडियो तपाईहरुसँग प्रस्तुत गर्दैछु। हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब गर्नुहोला। यसबाट आउने भिडियोहरू निरन्तर रूपमा तपाईहरुसम्म पुग्छ भन्नको लागि साइडमा रहेको बेल आइकन थिच्नुहोला, कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला र यसलाई सकेसम्म बढी सेयर पनि गर्दै जानुहोला। आफ्ना साथीहरूलाई, एमबीएस पढ्ने विद्यार्थीहरूलाई पनि हाम्रो भिडियोको बारेमा बताइदिनु होला, जसले आफ्नो व्यस्तताको कारणले क्लास लिन नसक्नेहरू अथवा केही नबुझेको, कहीँ कन्फ्युजिङ भएको कुराहरू पनि यो भिडियो मार्फत तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ भन्ने मैले अपेक्षा लिँदै आजको टपिक्सतिर लाग्न चाहन्छु। मैले आज ट्रान्सपोर्टेसन प्रब्लमको बारेमा कुरा गर्न गइरहेको छु। छोटकरीमा ट्रान्सपोर्टेसन प्रब्लम भनेको के हो भन्दाखेरि, यदि कुनै कम्पनीले कुनै एउटा निश्चित प्लान्टहरूबाट अथवा फ्याक्ट्रीहरूबाट अन्य लोकेसनहरूमा अथवा वेयरहाउसहरूमा गुड्स ट्रान्सपोर्ट गर्नु पर्यो भने कसरी त्यसलाई डिसिजन गर्न सक्छन्। जस्तै मानौ कुनै फ्याक्ट्री छ एबीसी गरेर तीनवटा, अनि यसको डिइएफ गरेर तीनवटा वेयरहाउस, फ्याक्ट्रीको लोकेसन होला, बुटोल होला, झापा होला, काठमाडौँ होला। त्यस्तै लोकेसनको तपाईको वेयरहाउस अर्को ठाउँ होला, कुनै विराटनगर, जनकपुर, भैरवा होला। यस्तो बेलामा कुन प्लान्टबाट अथवा फ्याक्ट्रीबाट कुन वेयरहाउसमा कति युनिट ट्रान्सपोर्ट गर्न सकियो भने तपाईको ट्रान्सपोर्टेसन कस्ट मिनिमम हुन्छ भनेर हामीले एउटा म्याथमेटिकल मोडेल प्रयोग गर्न सक्छौं, जसलाई यो एउटा एक प्रकारको लिनियर प्रोग्रामिङ प्रब्लम नै हो। लिनियर प्रोग्रामिङ मोडेल अनुसार नै हामीले ट्रान्सपोर्टेसन सल्भ गर्छौं। अब ट्रान्सपोर्टेसन सल्भ गर्नुभन्दा पहिला हामीले सामान्य रूपमा ट्रान्सपोर्टेसन प्रब्लमको टाइप्सको बारेमा बुझौं। ट्रान्सपोर्टेसन प्रब्लमलाई हामीले चार भागमा बाँड्न सक्छौं: अनब्यालेन्स र ब्यालेन्स, म्याक्सिमाइजेसन र मिनिमाइजेसन। अनब्यालेन्स र ब्यालेन्स भनेको डिमान्ड र सप्लाईको आधारमा, जस्तो तपाईको प्लान्ट र फ्याक्ट्रीको डिमान्ड सप्लाई के छ। यदि डिमान्ड इक्वल टु, म अहिले हिसाबमा क्लियर गर्छु यो कुरा, डिमान्ड इक्वल टु सप्लाई छ भने त्यसलाई हामीले ब्यालेन्स प्रब्लम भन्छौं। डिमान्ड इक्वल टु सप्लाई छैन भने त्यसलाई हामीले अनब्यालेन्स प्रब्लम भन्छौं। अब ब्यालेन्स र अनब्यालेन्स हुँदा के हुन्छ भन्दाखेरि, यदि तपाईको यहाँ स्टेपतिर म अहिले गइन, अनब्यालेन्स छ भने पहिलो स्टेप भनेको तपाईको ब्यालेन्स गर्नुपर्ने हुन्छ। ट्रान्सपोर्टेसन प्रब्लम सल्भ गर्दा सबभन्दा पहिला तपाईले हेर्ने कुरा भनेको डिमान्डको टोटल र सप्लाईको टोटल इक्वल छ कि छैन भनेर हेर्ने हो। छ भने ठिकै छ, छैन भने त्यसलाई हामीले अनब्यालेन्स भनिन्छ, ब्यालेन्स गर्नुपर्ने हुन्छ। ब्यालेन्स कसरी गरिन्छ म अनब्यालेन्स प्रब्लम को भिडियो ल्याउने बेलामा बताउने छु। अनि त्यस्तै हाम्रो अब्जेक्टिभको आधारमा ट्रान्सपोर्टेसन प्रब्लम गर्दा ट्रान्सपोर्टेसन प्रब्लममा मुख्य अब्जेक्टिभ भनेको मिनिमाइजेसन हुन्छ, तर कहिलेकाहीँ हामी म्याक्सिमाइजेसनको तर्फबाट पनि गर्न सक्छौं। अब मिनिमाइजेसन र म्याक्सिमाइजेसन अब्जेक्टिभको आधारमा डिभाइड गर्न सकिन्छ ट्रान्सपोर्टेसन प्रब्लमलाई। अब हामीले दोस्रो स्टेपमा, पहिलो स्टेपमा तपाईले यदि अनब्यालेन्स छ भने ब्यालेन्स गर्नुहुन्छ, अनि त्यस दोस्रो स्टेप भनेको यदि प्रब्लम म्याक्सिमाइजेसन हो भने त्यसलाई मिनिमाइजेसनमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अनि तेस्रो स्टेपमा गएर तपाईले getting initial basic solution by VAM भनेको तेस्रो स्टेपमा गएर बल्ल VAM solution, initial basic solution भ्यामको निकाल्नुपर्छ। अब इनिसियल बेसिक सल्युसन भ्यामबाट निकाल्नुपर्छ मैले भनिरहँदा हामीले इनिसियल बेसिक सल्युसन निकाल्ने अन्य विधिहरू पनि छन्, जसमा north west corner method, NWCM method पनि भनिन्छ। नर्थ, एनबाट नर्थ वेस्ट कर्नर मेथड, यो मेथडबाट पनि हामीले इनिसियल बेसिक सल्युसन निकाल्न सक्छौं। त्यस्तै अर्को लिस्ट कस्ट मेथड, एलसीएम, लिस्ट कस्ट मेथडबाट पनि हामीले इनिसियल बेसिक सल्युसन निकाल्न सक्छौँ। र अर्को हाम्रो भनेको Vogel's approximation method, Vogel's approximation method, यसलाई हामीले सर्टकटमा भ्याम भन्छौँ। भोगल्स एप्रोक्सिमेसन मेथडबाट पनि हामीले इनिसियल बेसिक सल्युसन निकाल्न सक्छौँ ट्रान्सपोर्टेसन प्रब्लमको। अब यी तीनवटा मेथडहरू मध्ये हामीले ट्रान्सपोर्टेसन प्रब्लमको इनिसियल बेसिक सल्युसन मात्रै निकालेर हुँदैन। आज मैले पहिलो भिडियो हुँदा इनिसियल बेसिक सल्युसन मात्रै सिकाउने प्रयास गरिरहेको छु। हामीले अप्टिमाबिलिटी पनि टेस्ट गर्नुपर्ने हुन्छ। भनेको इनिसियल बेसिक सल्युसनले दिने कस्ट अप्टिमल हो या होइन, भनेको त्यो इनिसियल बेसिक कस्ट भन्दा कस्ट अझै रिड्युस हुन सक्छ वा सक्दैन भनेर हामी टेस्ट गर्नुपर्ने हुन्छ। ती स्टेपहरू तपाईँको स्टेप फोर्थ फिफ्थ हुँदै जान्छन्। त्यो अप्टिमाबिलिटी टेस्ट गर्नको लागि हामीले पहिला इनिसियल बेसिक सल्युसन निकाल्नु पर्ने हुन्छ। इनिसियल बेसिक सल्युसन निकाल्दा यो भोगल्स एप्रोक्सिमेसन मेथड भ्यामले सबैभन्दा अप्टिमल सल्युसनको नजदिकको एन्सर दिने हुँदा, सबैभन्दा नजिकको एन्सर दिने अथवा एप्रोक्सिमेट डिसिसन दिने हुँदा हामीले यो भ्याम मेथड नै प्रयोग गर्छौँ। हामीले एनडब्ल्युसिएम र एलसिएम मेथडलाई यहाँनिर हामीले इग्नोर गर्छौँ। हामीले क्वेसनहरू सल्भ गर्दाखेरि भ्याम मेथड नै प्रयोग गर्ने गर्छौँ। त्यसकारण मैले आज तपाईँहरूलाई भ्याम मेथडको बारेमा बताउन गइरहेको छु। अब यसको लागि हामीले इनिसियल बेसिक सल्युसन कसरी निकाल्न सक्छौँ? जस्तै मैले भनिसकेँ, यदि प्रब्लम अनब्यालेन्स छ भने ब्यालेन्स गर्ने स्टेप फर्स्ट यहाँ मैले लेखाएको छु हेर्नु, if transportation problem is unbalance, make it balance। Unbalance छ भने, भनेको डिमान्ड इक्वल टु सप्लाई छैन भने त्यसलाई हामीले ब्यालेन्स गर्नुपर्छ। ब्यालेन्स गर्ने कसरी म पछि बताउने छु। त्यस्तै यदि ट्रान्सपोर्टेसन प्रब्लम म्याक्सिमाइजेसन हो, if transportation problem is maximization, convert it into minimization। त्यसलाई हामीले मिनिमाइजेसनमा कन्भर्ट गर्नुपर्छ। कन्भर्ट कसरी गरिन्छ म म्याक्सिमाइजेसनको प्रब्लम को भिडियो ल्याउने बेलामा बताउने छु। त्यस्तै getting initial basic solution by VAM। अब इनिसियल बेसिक सल्युसन नै मेन हुन्छ ट्रान्सपोर्टेसनमा, त्यो कसरी गरिन्छ म आज बताउन गइरहेको छु। एउटा मैले सानो इक्जाम्पल सहितको तपाईँलाई इनिसियल बेसिक सल्युसन निकालेर देखाउँछु। जस्तै एउटा हाइपोथेटिकल इक्जाम्पल लियौँ। फ्याक्ट्री ए बी सी, यतातिर वेयर हाउस लेखौँ, वेयर हाउस PQRS, factory अनि वेयर हाउस PQRS। जस्तै मानौ यहाँ 50 छ अनि 40, 80 अनि 60, सरी 80, 70, 40, 60, 70, 60, 60, 60, 60, अझै एउटा 30, 50, 40, अनि यतातिर रिक्वायरमेन्ट REQ requirement, यसको 400, यसको 400, यसको 500, यसको 400, यसको 800। यतातिर एभाइलेबलमा तपाईको 800, 600, 1100। ल हेर्नुहोस्, मैले सानो क्वेसन उतातिर साइडमा राखेको थिएँ, त्यसैलाई यहाँ सारिरहेको छु। यो तपाईको ट्रान्सपोर्टेसन प्रब्लम हो। ट्रान्सपोर्टेसन प्रब्लममा इनिसियल बेसिक सल्युसन भ्याम मेथडबाट निकाल्दा कसरी निकालिन्छ, म एउटा स्याम्पल क्वेसन तपाईहरुको लागि प्रस्तुत गर्दैछु। Initial basic solution by VAM गर्न गइरहेका छौँ हामी। क्वेसन तयार भइसकेपछि मैले तपाईलाई यो ट्रान्सपोर्टेसन प्रब्लममा हुने केही टर्मिनोलोजीहरूको बारेमा बताउन गइरहेको छु।
अब हेर्नुहोस्, हाम्रो यो प्रब्लम छ ट्रान्सपोर्टेसन प्रब्लम। यो टेबुलेसनबाट जस्तै तपाईँको यसको रिक्वायरमेन्टमा के हुन्छ भने find initial basic solution भन्न सक्छ। फाइन्ड इनिसियल बेसिक सल्युसन मात्रै भन्न सक्छ, तपाईँलाई मेथड नतोड्न सक्छ। जस्तै हाम्रो नर्थ वेस्ट कर्नर मेथड NWCM थियो, LCM थियो र अर्को भोगल्स एप्रोक्सिमेसन भ्याम थियो। त्यसमध्ये यदि तपाईँलाई मेथड तोकिहाल्यो भने भ्याम भनेर भन्छ, होइन भने तपाईँलाई फाइन्ड इनिसियल बेसिक सल्युसन भनेर तपाईँलाई सर्ट क्वेसन 3 मार्क्सको दिन सक्छ, दिइरहेको पनि छ सेमेस्टरमा। अब यो टेबुलेसनबाट ट्रान्सपोर्टेसन प्रब्लममा यसरी तपाईँलाई सल्युसन निकाल्नुहोस् भनेर यसरी टेबल दियो भने यस टर्मिनोलोजीको बारेमा बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँनिर हेर्नुहोस्, फ्याक्ट्री ABC छ, यतातिर वेयर हाउस PQRST छ। यसको अर्थ के हुन्छ भने यहाँ तपाईँलाई टु एन्ड फ्रम भनेर दिन सक्छ। टु एन्ड फ्रम भनेको के हो भने ए फ्याक्ट्रीबाट तपाईँले पी वेयर हाउसमा ट्रान्सपोर्ट गर्नुहुन्छ भने तपाईँको पर युनिट कस्ट रुपिस 50 लाग्छ। त्यस्तै ए फ्याक्ट्रीबाट क्यू वेयर हाउसमा ट्रान्सपोर्ट गर्नुहुन्छ भने रुपिस 80 लाग्छ। एबाट आरमा गर्नुहुन्छ भने 60, त्यस्तै यहाँ गर्नुहुन्छ भने 60, यहाँ 30। त्यस्तै बी फ्याक्ट्रीबाट पीमा गर्नुहुन्छ भने 40 लाग्छ, 70, 70, 60, 50, यस्तै गरी सीको पनि दिएको छ पर युनिट ट्रान्सपोर्टेसन कस्ट। तपाईँले पहिला के बुझ्नु पर्यो भने मैले यहाँनिर मोटो लाइन गरेँ रिक्वायरमेन्टदेखि माथिलाई छुट्याउन र तललाई छुट्याउन। यतातिर यहाँदेखि छ, मोटो लाइन गरेँ। अब यो रिक्वायरमेन्ट 400, 400, 500, 400, 800 भनेको युनिटमा हो, अनि यो एभाइलेबल 800, 600, 1100 भनेको पनि युनिटमा हो। यसको टोटल हामीलाई क्वेसनले 2500 भनेर दिएको छ। अब यो मोटो लाइनभित्र भएको आइटमहरू युनिटमा छ, डिमान्ड सप्लाई जहिले पनि युनिटमा हुन्छ भने यिनीहरू सेलभित्र भएको आइटमहरू भनेको फेरि पर युनिट ट्रान्सपोर्टेसन कस्ट हो। अब यिनीहरूलाई हामीले सेल भन्छौँ। यो सेलभित्र तपाईँलाई ट्रान्सपोर्टेसन कस्ट पर युनिटमा दिएको छ। अब अघि मैले भनेको थिएँ ट्रान्सपोर्टेसन प्रब्लम सल्भ गर्दा स्टेप फर्स्ट भनेको यदि ट्रान्सपोर्टेसन प्रब्लम अनब्यालेन्स छ भने ब्यालेन्स गर्ने हो, अर्थात् ब्यालेन्स अनब्यालेन्स के छ भनेर तपाईँले चेक गर्नुपर्ने हुन्छ। चेक गर्दा मैले डिमान्ड सप्लाई इक्वल छ भने ब्यालेन्स हो, छैन भने अनब्यालेन्स भनेको थिएँ। डिमान्डको टोटल हेर्नुहोस् त, 400, 400, 500, 400, 800 जोड्दा 2500, 2500 हुन्छ। अनि यतातिर एभाइलेबल सप्लाईतिर हेर्दा पनि 2500 नै हुन्छ। क्वेसनले नै 2500 दिएको छ। कहिलेकाहीँ तपाईँलाई यहाँ यसरी टोटल नदिएर खाली छोडिदिन सक्छ, त्यस्तो बेलामा तपाईँले यसको सम निकालेर हेर्नुपर्छ। दुईतिरको इक्वल छ भने त्यो ब्यालेन्स हो, इक्वल छैन भने अनब्यालेन्स हो। हामी आज ब्यालेन्स प्रब्लम गर्न गइरहेका छौँ, अनब्यालेन्स नेक्स्ट भिडियोमा म ल्याउनेछु। अब ट्रान्सपोर्टेसन ब्यालेन्स छ। दोस्रो स्टेप भनेको प्रब्लम म्याक्सिमाइजेसन हो भने मिनिमाइजेसनमा कन्भर्ट गर्नुपर्छ। हाम्रो क्वेसनले फाइन्ड इनिसियल बेसिक सल्युसन मात्रै भनेको हुँदा हामीले यसलाई कस्ट नै भनेर मान्छौँ। कहीँ न कहीँ हामीलाई म्याक्सिमाइजेसन गर्नुपर्ने जस्तो क्लु दिएको थियो, वर्डहरू दिएको थियो भने त्यस्तो बेलामा हामीले यो म्याक्सिमाइजेसन रहेछ भनेर लसमा कन्भर्ट गर्छौँ, लस टेबलमा लैजान्छौँ। तर केही नभनेको हुँदा यो मिनिमाइजेसन नै मानिन्छ। तेस्रो स्टेप भनेको getting initial basic solution by VAM हो। अब इनिसियल बेसिक सल्युसन हामी स्टेप थर्डमा पुग्यौँ डाइरेक्ट। त्यो कसरी निकाल्ने भन्दा मैले यो क्वेसनलाई हल्का चेन्ज गरेर यसैबाट यही क्वेसनकै टेबलबाट म गर्न थालेँ। टपमा हामीले लेख्छौँ getting initial basic solution by VAM भनेर हामीले हेडिङ लेख्छौँ। ल, getting initial basic solution by VAM भनेर हाम्रो यो क्वेसन थियो। यो क्वेसन फेरि सार्नुपर्ने हुन्छ, त्यसकारण मैले यसैको माथि getting initial basic solution by VAM भनेर लेखेँ। अब तपाईँको काम भनेको क्वेसन सारिसकेपछि यसको यता तलतिर तपाईँले यसरी कस्ट डिफरेन्स भनेर लेख्नुपर्छ, कस्ट डिफरेन्स। अनि यतातिर पनि कस्ट डिफरेन्स भनेर लेख्नुहोस्, कस्ट डिफरेन्स। कस्ट डिफरेन्स हामीले म्याक्सिमम चारवटासम्म लिँदा प्राय जसो हुन्छ।
कहिलेकाहीँ कुनै कुनै प्रब्लममा तपाईँलाई पाँच छवटा कस्ट डिफरेन्स पनि लिनुपर्ने अवस्था हुन सक्छ। सुरुमै तपाईँले चारवटासम्म कस्ट डिफरेन्सको लाइनहरू तानिदिनुहोस्। पछि आवश्यकता अनुसार तपाईँले बढाउन पनि सक्नुहुन्छ, उता ठाउँ छ भने ठाउँ राख्नुपर्ने पनि हुन्छ। यतातिर cost difference first, cost difference second, cost difference third, cost difference fourth, cost difference first, cost difference second, cost difference third, cost difference fourth बनाएँ मैले। अब हामीले basic solution, initial basic solution by VAM कसरी निकाल्छौँ, म स्टेप बाई स्टेप बताउँदै जान्छु, ध्यान दिएर सुन्नु होला। अब हेर्नुहोस्, इनिसियल बेसिक सल्युसन निकाल्नको लागि हामीले यसरी कस्ट डिफरेन्स भनेर दुईतिर लेखियो, रोमा र कलममा। अब हेर्नुहोस्, पहिलो रोमा हेर्नुहोस्, भित्रको कस्ट, यो भनेको युनिट हो। सबभन्दा लिस्ट कस्ट, दुईटा लिस्ट कस्ट तपाईँले हेर्नुपर्ने हुन्छ। जस्तै 50, 80, 60, 60 र 30मा सबभन्दा सानो दुईटा कस्ट भनेको 30 र 50 हो। सबभन्दा सानो दुईटा कस्ट 30 र 50। यसको डिफरेन्स भनेको 50 माइनस 30 भनेको 20। कस्ट डिफरेन्स फर्स्टमा लेखिदिनुहोस्। त्यस्तै यो रोको हेर्नुहोस्, सबभन्दा सानो कस्ट भनेको 40, 70, 70, 60 र 50मा 50 र 40 सानो हो। यसको डिफरेन्स भनेको 50 माइनस 40, 10। त्यस्तै यसमा सबभन्दा सानो भनेको 40 र 40 छ, 0। 0 लेखिदिए पनि हुन्छ, ड्यास गरे पनि हुन्छ। त्यस्तै अब पहिलो कस्ट डिफरेन्स हाम्रो रो वाइजमा निकाल्यौँ। अब कोलुम वाइजमा हेरौँ। कोलुम वाइजमा यता कोलुम वाइजमा 50, 40 र 80मा मिनिमम कस्ट भनेको 50 र 40 हो। त्यसको कस्ट डिफरेन्स 50 माइनस 40, 10। त्यस्तै यता कस्ट डिफरेन्स 80, 70 र 40मा 70 र 40 लिस्ट कस्ट हो। त्यसको डिफरेन्स भनेको 70 माइनस 40, 30। त्यस्तै यसमा लिस्ट कस्ट भनेको 60, 70, 60मा 60, 60 हो। 60 माइनस 60 भनेको 0। अनि यसमा तिनवटै 60 छ, यसको पनि 0। अनि यसमा लिस्ट कस्ट भनेको 30, 50 र 40मा 30 र 40 भयो। यसको डिफरेन्स 40 माइनस 30, 10। हामीले कस्ट डिफरेन्स निकाल्यौँ, फर्स्ट कस्ट डिफरेन्स निकाल्यौँ। कस्ट डिफरेन्स निकालिसकेपछि हाइएस्ट कस्ट डिफरेन्स तपाईँले खोज्नुपर्ने हुन्छ, रोमा होस् वा कलममा होस्, हाइएस्ट कस्ट डिफरेन्स। जस्तै हेर्नुहोस् त, कलमतिर हेर्दा हाइएस्ट 10 छ, 0, 10 र 20मा 20 छ, सरी, 20 हाइएस्ट कस्ट छ। त्यस्तै रोतिर हेर्दा 10, 30, 10मा 30 छ। भनेपछि दुईतिरैबाट सबभन्दा ठुलो कस्ट डिफरेन्स जुन छ, त्यसमा तपाईँले एरो दिने। हेर्नुहोस्, 20 र 30मा उताको 20 थियो, यताको 30, 30 हाई कस्ट डिफरेन्स छ, 30लाई एरो दियो। यसको अर्थ के हुन्छ भने तपाईँले सबभन्दा पहिला यो कस्ट डिफरेन्सले हाई कस्ट डिफरेन्स सेलेक्ट गरेको मिनिमम कस्टमा पहिले ट्रान्सपोर्ट गर्नुपर्छ। जस्तै यसले सेलेक्ट गरेको मिनिमम कस्ट, कस्ट यहाँदेखि माथि छ भनेको 40, 70 र 80मा मिनिमम कस्ट भनेको 40 हो। 40मा सबभन्दा पहिले तपाईँले गुड्स एसाइन गर्नु पर्यो भनेको यहाँ पहिले तपाईँले गुड्स ट्रान्सपोर्ट गर्नु पर्यो भनेर यसले बताइरहेको छ। यसको लागि हामीले यहाँ यसरी कोठा बनाउँछौँ गुड्स असाइन गर्नको लागि। अब कसरी असाइन गरिन्छ भन्दा यसको डिमान्ड रिक्वायरमेन्ट हेर्नु 400 छ, अनि यसको एभाइलेबल भनेको 1100। 400 रिक्वायरमेन्ट, 1100 एभाइलेबल भनेको यसले 1100 मागिरहेको छ, यसले दिन तयार छ कति, यससँग दिन यसको क्यापेसिटी भनेको 400 छ भने कति ट्रान्सपोर्ट गर्न सकिन्छ? 400 सकिन्छ। दुईटा मध्ये सानो दिने भन्दा पनि हुन्छ, अथवा 1100 मागिरहेछ, 400 मात्रै यसले सप्लाई गर्न सक्छ, 400 दियो। यो 400 सकियो, सकिएपछि यसलाई काटिदिनुहोस्। अब यहाँ 400 यसको रिक्वायरमेन्ट सकियो भनेपछि यो कलमको अरू आइटमले पाउँदैन, जति पनि छन् सबलाई काटिदिनुहोस् यो सकिएको कारणले। अब यहाँ 400 दिएपछि यो 1100मा कति बच्यो? 700। अब यतातिर हामीले यिनीहरूलाई काट्दैनौँ। किन काट्दैनौँ भन्दा यहाँ 400 दिइसकेपछि यो 70 र 80ले पाएको थियो, पाउँदैन, त्यही भएर काटियो। तर यहाँ त 700 अझै बाँकी छ। बाँकी भनेको यो 40ले पाउने हो कि 60ले हो कि 60ले हो कि 80ले हो, हामीलाई थाहा छैन। त्यही भएर हामीले अहिले त्यतातिर काट्दैनौँ। अब सेम, अब अर्को स्टेप कस्ट डिफरेन्स सेकेन्ड निकाल्नु पर्यो। कस्ट डिफरेन्स सेकेन्ड निकाल्दाखेरि अब काटेकोलाई हामीले छोड्छौँ, त्यसलाई हामीले इग्नोर गर्छौँ। 50 र 30 20 छ लिस्ट कस्टहरू। यसमा लिस्ट कस्ट भनेको 40 र 50 हो, 10। यसमा लिस्ट कस्ट भनेको 60 र 40 हो। अब यसलाई हामीले गइसकेको छ, त्यही भएर अब अर्को लिन्छौँ।
80 60 60 40मा 60 र 40 अथवा यो 60 40 जुन भने नि एउटै हो, 20 भयो। अनि यतातिरबाट हेर्नुहोस्, कुनै चेन्ज छैन, काटिएको छैन भनेपछि 10 नै हो। यसमा सकिएछ ड्यास, यसमा कुनै चेन्ज छैन, 60 60मा 0, यसमा पनि 0, यसमा पनि कुनै चेन्ज छैन, अघिकै 30 र 40 नै छ cost difference 10। Second cost difference हामीले निकाल्यौं। सेकेन्ड कस्ट डिफरेन्स निकालिसकेपछि अघि जस्तै उताको र यताको कस्ट डिफरेन्स 30 हाई भए जस्तै हामीले हाई कस्ट डिफरेन्स खोज्नु पर्यो। यतातिर 10 छ, यतातिर 20, 10 20, दुईटा 20 भइदियो। हाई कस्ट डिफरेन्सलाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। अब यो 20 छ, यो पनि 20 छ, टाई भयो। कस्ट डिफरेन्समा टाई भइसकेपछि हामीले के गर्नुपर्छ भने यो कस्ट डिफरेन्सले सिलेक्ट गरेको मिनिमम कस्ट कुन हो? हामीले हाई कस्ट डिफरेन्सलाई सिलेक्ट गर्ने हो। हाई कस्ट डिफरेन्सले सिलेक्ट गरेको मिनिमम कस्टमा पहिला ट्रान्सपोर्ट गर्ने हो भने यो 20ले सिलेक्ट गरेको मिनिमम कस्ट भनेको 30 हो, यो 20ले सिलेक्ट गरेको मिनिमम कस्ट भनेको 40 हो। भनेपछि मिनिमम कस्टमा पहिला हामीले ट्रान्सपोर्ट गर्नुपर्छ। कस्ट डिफरेन्स निकाल्नु किन भन्दाखेरि मिनिमम कस्टमा पहिले गुड्स ट्रान्सपोर्ट गर्न। यो 20ले सेलेक्ट गरेको 40, यो 20ले सेलेक्ट गरेको 30 भनेपछि यो आउट हुन्छ। हामीले यहाँ एरो दिन्छौँ, किनभने यसले सेलेक्ट गरेको मिनिमम कस्ट 30 अर्कोको भन्दा कम छ। यहाँ हामीले पहिला गुड्स ट्रान्सपोर्ट गर्छौँ। कति गर्छौँ भन्दा यतातिर हेर्नुहोस्, यसको एभाइलेबल 800 छ अनि यो 30को रिक्वायरमेन्ट 800 छ, 800 नै पायो यसले 800। यो 800 सकियो भनेपछि अघिकै जस्तै यो ठाडो लाइनमा हामीले अब दिन सक्दैनौँ, यसलाई काटिदिउँ। अब यो 800 पनि सकिएको भनेपछि यो लाइनमा पनि अब दिन सक्दैनौँ, यिनीहरूलाई पनि काटिदिउँ। अब निकाल्यौँ cost difference third. Cost difference third निकाल्दा यो लाइनमा छैन, सकिसकेका छ। यसमा 40 र 60 छ मिनिमम दुईटा कस्ट, 20 भयो कस्ट डिफरेन्स। यसमा 80 60 60, 60 60 भनेको 0। यतातिरबाट हेर्दा मिनिमम कस्ट भनेको 40 र 80 भयो अहिले। यसमा 80 माइनस 40 भनेको 40, अनि यसमा सकिसक्यो छैन। यसमा 60 र 70मा 10, 60 र 60मा 0, यसमा छैन। अघि जस्तै फेरि हाई कस्ट डिफरेन्स कहाँ छ त हेर्नु, यतातिर 20 छ, यतातिर 40 छ, यो हाई कस्ट भयो, अहिले टाई भएन, हामीले सिधै एरो दिन्छौँ हाई कस्ट डिफरेन्समा। यसले सेलेक्ट गरेको मिनिमम कस्ट कुन हो त भन्दा 80 र 40मा 40 हो। 40मा पहिले हामीले गुड्स ट्रान्सपोर्ट गर्छौँ, असाइन गर्छौँ। असाइन गर्दा यतातिर हेर्नुहोस्, रिक्वायरमेन्ट 400 छ, यसको सिधा यता 600 छ। 600 र 400मा हामीले 400 दिन सक्यौँ। यो 400 सकियो तुरुन्तै, यो ठाडो लाइनको काटिदिइहाल्नुहोस्, माथि काटिसकेको छ पहिले। अब यसमा बच्यो कति? 200, 400 गयो त 200 बच्यो। 200 बचेको कारणले हामी यो दुईटालाई काट्दैनौँ, किनभने त्यो 60 70मा कसले पाउने भन्ने अहिले हामीलाई थाहा छैन। अब कस्ट डिफरेन्स फोर्थ निकाल्दा यसमा छैन, यसमा 70 माइनस 60 दुईटा लिस्ट कस्ट भनेको 10 भयो, यसमा 60 माइनस 60 भनेको 0 भयो। यतातिरबाट यसमा छैन, यसमा पनि छैन। 70 माइनस 60 भनेको 10, 60 माइनस 60 भनेको 0। ल हेर्नुहोस्, यतातिरबाट कस्ट डिफरेन्स ठुलो 10 छ, यतातिरबाट पनि 10 छ। फेरि हाम्रो कस्ट डिफरेन्स टाई भइदियो। टाई हुँदाखेरि हामीले अघि के गरेका थियौँ? 20 20 हुँदा, 20 20 हुँदा यो 20ले सेलेक्ट गरेको मिनिमम कस्ट 30लाई पहिला दिएका थियौँ, 40लाई हामीले आउट गरेका थियौँ। त्यस्तै हामीले रुल युज गर्नु पर्यो। अब यो 10ले सेलेक्ट गरेको मिनिमम कस्ट कुन हो? 60 हो। यदि यो सेलेक्ट गर्यो भने यसले सेलेक्ट गर्ने मिनिमम कस्ट कुन हो त? 60। ल हेर्नुहोस्, अघि 30 40 भएको थियो, हामीलाई सजिलो भएको थियो, 30 वालालाई कमवालालाई दिएको थियौँ। तर अहिले के भइदियो? कस्ट डिफरेन्स पनि टाई भयो, फेरि तिनीहरू कस्ट डिफरेन्सले सेलेक्ट गरेको मिनिमम कस्टमा पनि टाई भइदियो। भने यस्तो बेलामा हामीले के गर्छौँ त भन्दा यो 10ले सेलेक्ट गरेको यो 60को डिमान्ड 500 छ, यो 10ले सेलेक्ट गरेको यो 60को डिमान्ड 400 छ। डिमान्ड हाई भएकोलाई हामीले प्रायोरिटी दिन्छौँ। भनेपछि यो 10ले सेलेक्ट गरेको यो 60 भनेको यसको डिमान्ड हाई छ 500, यसमा पहिला गुड्स असाइन गर्छौँ। यहाँ एरो दिनु पर्यो। यहाँ हामीले सेलेक्ट गर्यौँ, 500 छ, यता 700 छ, यसलाई हामीले दिन्छौँ 500। यो 500 सकियो भनेपछि यो ठाडो लाइनको काटिदिनुहोस्, यसमा बच्यो 200। अब हेर्नुहोस्, अब हामीले कस्ट डिफरेन्स लिइराख्नु परेन, किनभने जम्मा दुईटा सेल मात्रै बाँकी छ, दुईटा सेल बाँकी छ। दुईटा सेल बाँकी हुँदा यहाँ त तपाईँको 60 60 इक्वल छ, जुनमा तपाईँले पहिला गुड्स असाइन गरे पनि भयो। यदि दुईटा फरक फरक थियो भने सानोलाई पहिला गुड्स असाइन गरिन्छ। अब हेर्नुहोस्, जुनमा गरे पनि हुन्छ। मैले यसमा दिएँ पहिला। कति दिन सकिन्छ? यता 200 छ, यता 400, 200 दिन सकियो। यो 200 सकियो, यसमा बच्यो 200। अब यसलाई दिउँ, यता पनि 200, यता पनि 200, 200 दिनुहोस्। यो पनि सकियो, यो पनि सकियो। यसरी हाम्रो यो रिक्वायरमेन्ट पनि सबै सकियो, एभाइलेबल पनि सबै सकियो। हामीले यो भ्याम मेथड अनुसार हामीले चाहिँ नि क्वान्टिटी असाइन गरिसक्यौँ। अब हामीले इनिसियल बेसिक कस्ट कति हो त भन्ने कुरा हाम्रो सल्युसन आइसक्यो। हामीले हेरौँ। Therefore, initial basic cost by VAM is equal to भनेर के गर्ने भन्दा, initial basic cost by VAM भनेको के हुन्छ भने quantity assigned into corresponding cost। Quantity यो कोठाभित्र दिएको हामीले क्वान्टिटी हो, बाहिरको कस्ट हो। यहाँ पनि हेर्नुहोस्, यो 400 भनेको क्वान्टिटी हो, 40 भनेको कस्ट हो। यिनीहरू सबैलाई हामीले मल्टिप्लाई गरेर सम गरेर जोड्यौँ भने त्यो इनिसियल बेसिक कस्ट हुन्छ। जस्तै हेर्नु त, यो अकुपाइड सेल भन्छ। अब ट्रान्सपोर्टेसनको टर्म्सहरू पनि बुझ्नु पर्यो। जहाँ जहाँ हामीले क्वान्टिटी असाइन गरेका छौँ, त्यसलाई हामीले अकुपाइड सेल भन्छौँ। जहाँ क्वान्टिटी असाइन गरेका छैनौँ, यिनीहरू खाली छ, यिनीहरूलाई अनअकुपाइड सेल भन्छौँ। यो अकुपाइड सेलको यो क्वान्टिटी जुन जति क्वान्टिटी अकुपाइड भएको छ into 30 plus 400 into 40 plus 200 into 60 plus 400 into 40 plus 500 into 60 plus 200 into 60 गर्दा जति हुन्छ, त्यो हाम्रो इनिसियल बेसिक कस्ट हुन्छ। त्यही लेख्दैछु मैले। हेर्नुहोस्, पहिलो रोमा अकुपाइड सेल भनेको 800 unit into 30 plus दोस्रोमा, मैले तल लेखेँ, अलि उतातिर भयो, 800 unit into 30 plus दोस्रोमा 400 unit into 40 plus तेस्रो यहाँ छ 200 unit into 60 plus यहाँ छ direct 400 unit into 40 plus 500 unit into 60, 500 into 60 plus यहाँ 200 into 60, 200 into 60। एक, दुई, तिन, चार, पाँच, छवटा, एक, दुई, तिन, चार, पाँच, छवटा सेलमा हामीले क्वान्टिटी असाइन गरेका छौँ। यसको सम कति हुन्छ भन्दाखेरि 800, 330, 440, 260, 440, 560, 260 भनेपछि तपाईँको इनिसियल बेसिक कस्ट यो सबै मल्टिप्लाई गरेर जोड्नुहुन्छ भने रुपिज 1,10,000 हुन्छ। ल हेर्नुहोस्, हाम्रो भ्याम मेथड अनुसार हामीले ट्रान्सपोर्टेसन प्रब्लममा इनिसियल बेसिक कस्ट निकालिसकेका छौँ। इनिसियल बेसिक कस्ट निकाल्दाखेरि तपाईँले स्टेपहरू सम्झाउनु पर्ने हुन्छ। पहिला हामीले कस्ट डिफरेन्स निकाल्यौँ। कस्ट डिफरेन्स निकालिसकेपछि हाई कस्ट डिफरेन्स हेर्छौँ। हाई कस्ट डिफरेन्सले सिलेक्ट गरेको मिनिमम कस्टलाई दिन्छौँ। यदि कस्ट डिफरेन्समा टाई भयो भने त्यसले सिलेक्ट गर्ने भित्रको मिनिमम कस्टलाई हेर्छौँ। मिनिमम कस्टलाई पनि टाई भयो भने हाई डिमान्ड हेर्छौँ। हाई डिमान्ड हेर्छौँ भने कहिलेकाहीँ हामीले जेनरल रुल पनि लगाउनु पर्ने हुन्छ, प्रब्लम डिजेनेरेट नहोस् भन्नका लागि। त्यो कुराहरू म आगामी भिडियोहरूमा बताउनेछु। आज हामीले ट्रान्सपोर्टेसन प्रब्लम के हो, ट्रान्सपोर्टेसन प्रब्लम कति टाइप्सको हुन्छ र ट्रान्सपोर्टेसन प्रब्लममा हामीले इनिसियल बेसिक सल्युसन कुन कुन मेथडबाट हामीले क्यालकुलेट गर्छौँ भनेर हामीले आज हेऱ्यौँ। अब आगामी दिनमा मैले यही ट्रान्सपोर्टेसनको अन्य सिरियल्ली यसका स्टेपहरू, यसको अप्टिमल सल्युसनसम्म कसरी पुग्न सकिन्छ भनेर क्रमिक रूपमा भिडियोहरू तपाईँहरू समक्ष ल्याउनेछु। मेरो आजको यो पहिलो प्रयास तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूको सुझाव सल्लाहको अपेक्षा गर्दै आगामी दिनमा तपाईँहरूले मन पराइदिनु भएको खण्डमा आगामी भिडियोहरू प्रोडक्सन अपरेसन म्यानेजमेन्टको लगायत अन्य विषयका पनि भिडियो तपाईँहरूसँग प्रस्तुत गर्ने जमर्को गर्नेछु। तपाईँहरूको रुचि चाहना अनुसारका भिडियोहरू निरन्तर रूपमा प्रस्तुत गरिरहिनेछ। त्यसको लागि तपाईँहरूले हाम्रो यो च्यानललाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला, सुझाव दिनुहोला भन्ने अपेक्षा गर्दै र सब्सक्राइब पनि गर्नुहोला भन्दै अपेक्षा गर्दै तपाईँहरूबाट आज बिदा चाहन्छु। हस्त, नमस्कार।